उहाँको सफ्टवेयरसम्मको डुप्लिकेट राखिएको छ क्या, नाफा लुकाइरहेको छ।
यसो पनि हाम्रो संस्था चाहिँ 35 करोड रुपियाँले यो सञ्चित यो नोक्सानमा गएको थियो।
कहिले राष्ट्र ब्याङ्क धाएको छ, कहिले श्रम धाएको छ, हाम्रो म्यानेजमेन्ट उदासीन छ र
उचित सुनवाई गर्दैन, उचित सम्बोधन गर्दैन र यो समस्यालाई निराकरण गर्दैन तबसम्म हाम्रो यो अवज्ञा कार्यक्रम अनिश्चितकालसम्म जारी रहन्छ।
जागिर सीईओ को भएर के गर्नु? न कम्प्लायन्सको सी छ संस्थामा, न व्यवहारमा इक्विटीको ई छ, न आउटपुटको ओ छ। छ त कार्यालयमा कर्मचारीको धरना छ, असन्तुष्टि छ। बोर्डमा समाधानको छलफल भन्दा बढी कर्मचारी प्लानको प्लान बन्छ। व्यवस्थापन उसै समस्यामा छ, नयाँ बिजनेस छैन। कारण पाउनुपर्ने न्यूनतम कुराहरू पनि नपाएर आन्दोलनमा होमिएका कर्मचारीहरू बिजीलेस छन्। र त निर्धनलाई उत्थान गर्ने भनेर खडा भएको निर्धन उत्थान लघुवित्त आफ्नै कर्मचारीको उत्थान गर्न।